वर्षमा एक दिन तपाईँको बुढासुब्बाको बाँस छाटिन्छ। अरू पूर्णे भन्दा आज चाहिँ बुढासुब्बा बाजेको यो चण्डी पूर्णे बुढासुब्बाको बाजेको महोत्सव जस्तो जहिले पनि यहाँ बुढासुब्बाको पूजा विशेष पूजा हुने भएको हुनाले वर्षमा एक दिन मात्रै यहाँ हतियार लाउँछ।
हजुर,
हतियार लाउने भएको हुनाले आजको दिन चाहिँ वैशाखको पूर्णिमाको दिन चाहिँ तपाईँको एक दिन मात्रै हतियार लगाएको हुनाले यहाँको भित्रको कुहेको बाँसहरू चाहिँ छाटेर बाहिर निकालिन्छ क्या तपाईँको। जुन बेला बुढासुब्बा बाजे यहाँ उत्पत्ति हुनुभयो, बुढासुब्बा उत्पत्ति भएर तपाईँको जुन उहाँले बाँस रोप्नुभयो, त्यहाँदेखि बाँस उत्पत्ति भएपछि त्यहाँदेखि नै तपाईँको बाँस यहाँको धनुष गुलेती खेल्नुहुन्थ्यो।
हजुर, हजुर।
तपाईँको धनुष बनाएर उहाँ चाहिँ उत्पत्ति हुनुभन्दा अगाडि उहाँले त्यो गुलेती चाहिँ भाँचेर रोपेको हुनाले उहाँको चाहिँ यो बाँसको चाहिँ टुप्पा हुँदैन तपाईँको।
भाले पनि ल्याउनु भएको छ, रातो भाले।
हजुर, अब वर्षमा एक भएको छ, हे गर्नु लागेको। हजुर हजुर हजुर
भाका छ तपाईँको? के छ यो भाले पनि ल्याउनु भयो बलि चढाउनलाई?
हजुर।
भाकल पुरा हुन्छ अब।
अब चढाउनु पऱ्यो हामी चाहिँ।
कुखुरा पनि ल्याउनु भएको छ के त्यस्तो भाकल छ?
भाकल त नै यो बुद्ध पूर्णिमा हामी सधैँ ल्याउने गर्छौँ।
ए केराबारीबाट को वर्षपछि है नभन्नु, ल ठिक छ।
त नभन्नु होला।
बुद्ध जयन्ती चाहिँ देशैले थाहा पाएको कुरा भयो होइन, तर अर्को सँगसँगै बुढासुब्बा जयन्ती पनि हो आज।
हजुर।
यहाँ आज निशान पहिलेका राजा महाराजाहरूले दिएका निशानसहित यहाँ पूजा गर्ने चलन छ। सारा कुरा भन्छौँ, पहिचानका कुरा गर्छौँ, हरेक कुरा गर्छौँ, अनेक कुरा गर्छौँ। तर हिजो अस्ति भर्खर चाहिँ पत्ता लागेको चतरामा त्यत्रो कुम्बा मेला लाग्दै गर्दा बुढासुब्बाको यत्रो उत्सव चाहिँ यहाँ पहिले धुमधाम भिड हुन्थ्यो, अहिले त्यो ओझेलमा परेको छ। हामी त्यो टुप्पा नभएको बाँस वर्षमा एक दिन काटिन्छ, त्यो पनि सुकेको मात्रै। त्यो बाँसको टुक्रा घरमा लगेर राख्दा घरको रक्षा हुन्छ, शोभ्य फाव्य हुन्छ भन्ने जनविश्वास। बाँसको आज यो सुनसान देख्दा कतै हामी त्यो मृगतृष्णा जस्तो त भइराखेका छैनौँ जस्तो मलाई लाग्यो।
बत्ती मुनिको
पहिचानवादी साथीहरूलाई पनि म अनुरोध पनि गर्न चाहन्छु, बुढासुब्बा हाम्रा पहिचान हुन्, कृपया यिनको यो वर्ष त बित्यो बित्यो, अर्को वर्षदेखि मेला लाग्ने परम्परा बसिदियो हुन्थ्यो भने त्यो बेलामा अलिकति हाम्रा बौद्ध धर्मावलम्बी साथीहरूबाट यहाँ बढी एटेक हुने प्रयास भयो। यो आजको दिन काट्न पाइँदैन भनेर, जबकि हुँदैन भनेर, जबकि बुढासुब्बाको उत्सवै त्यही दिन हो।
काटमार गर्न हुँदैन भनेर।
तपाईँहरूले तपाईँका ठाउँमा मान्दा हुन्छ, यहाँ आएर चाहिँ हस्तक्षेप नगर्नुहोस् भनेर मैले भनेको छु, बाजेको छु। उत्सव आज विशेष पूजा हुन्छ, आज पञ्चबली हुन्छ यहाँ।
दर्शक मित्र, यो हो बुढासुब्बा मन्दिर। बुढासुब्बा मन्दिर जहाँ बाँस छ। यो बाँसको विशेषता भनेकै यसको टुप्पो हुँदैन, अथवा यहाँ रहेको जुन अन्य बाँस जस्तो नुहाइएको टुप्पो हुन्छ, त्यो टुप्पो भन्ने हामी देख्न सक्दैनौँ। यही नै बुढासुब्बाको एउटा महत्त्वपूर्ण पहिचान हो। र आज बुद्ध पूर्णिमा सँगसँगै यहाँनिर बाँसको टुप्पो काट्ने प्रचलन पनि छ। यो किन र के का लागि भन्ने कुरोहरू हामी तपाईँलाई यहाँ रहेका पुजारीसँग पनि कुराकानी गर्नेछ। आज बिहानै यो बाँसमा रहेको टुप्पोहरू छाँटिसकेको छ र यो बुढासुब्बामा रहेको जुन बाँस छ, बाँसको टुप्पो किन यस्तो हुन्छ अथवा टुप्पो किन हुँदैन भन्ने कुरोहरू एउटा किंवदन्ती छ। तत्कालीन अवस्थामा बुढासुब्बा बुढासुब्बेनीहरू यस क्षेत्रमा शिकार खेल्न आउँदाखेरि जब बुढासुब्बाको धनुष बाण हुन्छ, धनुष बाणलाई यहाँ बिसाएर राखिसकेपछि अन्तिम अवस्थामा उहाँको धनुष बाण यहाँ गाडिएको र त्यही धनुष बाणबाट उम्रिएको यो बाँस त्यही भएर यहाँ बाँसको टुप्पो हुँदैन भन्ने किंवदन्ती छ। त्यही भएर नै यो बाँसको टुप्पोहरू हामी देख्न सक्दैनौँ भने हरेक बुद्ध पूर्णिमाको दिन यो बाँसको टुप्पोहरू छाट्ने काम पनि गर्ने गरिएको यहाँको स्थानीयहरू बताउँछन्। आज बुद्ध पूर्णिमा विशेष गरी बुढासुब्बामा सुँगुर, कुखुरा, हाँस लगायतको बलि दिने गरिए तापनि आज पनि यहाँनिर भक्तजनहरूको घुइँचो उत्तिकै छ। आज उँभौली, साकेला, किराँत समुदाय, लिम्बू समुदायहरूको उँभौली चाडपर्व पनि हो। सोही अनुसार आज नेपालमा मात्र नभइकन विश्वभरि उँभौली पर्व धुमधामका साथ मनाइरहेको छ। भक्तजनहरूको लामबद्ध हामी देख्न सक्छौँ।
यसै गरी दर्शक मित्रहरू, हामी माझ हुनुहुन्छ बुढासुब्बा मन्दिरका पुजारी बा। उहाँले आफ्नो साथमा कुखुरा पनि ल्याउनु भएको छ। आज यहाँ बलि पनि चढ्छ भन्दै हुनुहुन्छ। साथसाथै आज बाँसको टुप्पो पनि छाँटिएको छ। हामी उहाँसँग थोरै कुराकानी गर्छौँ र उहाँको शुभ नामसहित हामी कुराकानी गरेको छ। तपाईँलाई स्वागत छ हाम्रो मिडियामा।
आले पुष्पा आले।
हजुर, पुष्पा आले।
हजुर हजुर हजुर, नमस्ते। हजुरलाई पनि धन्यवाद छ यहाँको फोटो गर्नुको पालामा।
आज यहाँनिर सदा झैँ यो बाँसको टुप्पो पनि काट्ने प्रचलन थियो, आज काटिसक्यो निशान पूजासहित। यो विशेष
निशान पूजा चाहिँ तपाईँको अब सुरु हुन्छ।
यसो हजुर हजुर
हजुर, तपाईँको यो वर्षमा एक दिन तपाईँको बुढासुब्बाको बाँस छाटिन्छ, बुझ्नुभयो त।
हजुर हजुर।
आज पूर्णे, आज अरू पूर्णे भन्दा आज चाहिँ बुढासुब्बा बाजेको यो चण्डी पनि बुढासुब्बाको बाजेको महोत्सव जस्तो जहिले पनि यहाँ बुढासुब्बाको पूजा विशेष पूजा हुने भएको हुनाले यो एक दिन अगाडि पूजा बाँस काटेर तपाईँको यहाँ सजाएर बुढासुब्बा बाजेको यहाँ पूजा हुन्छ।
आज भने चाहिँ विशेष पूजा हो बुढा सुब्बाको।
हजुर हजुर,
अनि यो बाँसको टुप्पो छाटिन्छ भन्छन्, यो चाहिँ छाट्न कारण चाहिँ के होला?
बाँसको टुप्पा छाटिने होइन, तपाईँको बाँसको पुरानो बाँसहरू, तपाईँको भित्रको बाँसहरू चाहिँ पाकेको बाँसहरू, कुहेको बाँसहरू चाहिँ निकालेर एक थन्का लगाइन्छ त्यो छाटेर
ए भनेको मतलब यसलाई सरसफाइको रूपमा लिन सकिन्छ।
तपाईँको। हजुर, त्यो पुरानो बाँस वर्षमा एक दिन मात्रै यहाँ हतियार लाउँछ।
हजुर
हतियार लाउने भएको हुनाले आजको दिन चाहिँ वैशाखको पूर्णिमाको दिन चाहिँ तपाईँको एक दिन मात्रै हतियार लगाएको हुनाले यहाँको भित्रको कुहेको बाँसहरू चाहिँ छाटेर बाहिर निकालिन्छ क्या तपाईँको।
हजुर हजुर। अब यो कहिलेदेखि प्रचलनमा आएको होला, के छ यसको इतिहासहरू?
यो चाहिँ तपाईँको जुन बेला बुढासुब्बा बाजे यहाँ उत्पत्ति हुनुभयो, बुढासुब्बा उत्पत्ति भएर तपाईँको जुन उहाँले बाँस रोप्नुभयो, त्यहाँदेखि बाँस उत्पत्ति भएपछि त्यहाँदेखि नै तपाईँको बाँस यहाँको के नबिग्रेको बाँसहरू चाहिँ निकालेर थन्काउने, त्यहाँदेखि नै प्रचलन भएको।
हजुर। जस्तो यो बाँसको टुप्पो हुँदैन भन्छन्, हामीले सुनेअनुसार त किन पढे अनुसार यो बाँसको टुप्पो नहुनुमा हाम्रो बुढा सुब्बाको धनुष रोपिएर त्यहाँबाट उम्रिएको बाँस हो भन्छन्, त्यही हो?
हजुर, बुढासुब्बा बाजे उत्पत्ति हुनुभन्दा अगाडि उहाँले धनुष गुलेती खेल्नुहुन्थ्यो, तपाईँको धनुष बनाएर उहाँ चाहिँ उत्पत्ति हुनुभन्दा अगाडि उहाँले त्यो गुलेती चाहिँ भाँचेर रोपेको हुनाले उहाँको चाहिँ यो बाँसको चाहिँ टुप्पा हुँदैन तपाईँको।
हजुर। अब आज बुद्ध जयन्ती पनि भनिन्छ, बुद्ध जयन्ती भनेको शान्तिको प्रतीक पनि भनिन्छ। फेरि आज यहाँनिर भोग बलि पनि दिइरहेको हुन्छ। यो भोग दिने चलनमा पनि अलिकति भनिदिनुहोस् न।
तपाईँको बुद्ध जयन्ती पनि बुढासुब्बा सँगसँगै तपाईँको बुद्ध जयन्ती पनि त्यही दिनै परेको र बुढासुब्बाको पनि त्यही दिनै महोत्सव मनाउने परेको हुनाले चाहिँ तपाईँको बुद्ध जयन्तीसँगै यहाँको के अरे बलि पनि हुन्छ। बुद्ध आफ्नो ठाउँमा सबैले मान्नुहुन्छ र बुढासुब्बा बाजेलाई पनि आफ्नो ठाउँमा उहाँहरू सबैले मान्नुहुन्छ,
भनेपछि बुद्ध धर्मावलम्बी मान्नेले बुद्ध जयन्ती मानिरहेको एक ठाउँमा छँदैछ, आफ्नो यतातिर बुढा सुब्बाको पूजाआजा गर्ने अथवा भनौँ उँभौलीमा भोग चढाउनेले भोग चढाइरहेको हुन्छ।
मानिरहेको हुन्छ। हजुर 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 हजुर, चढाएको हुन्छ। यो आज चाहिँ तपाईँको उँभौली उधौली होला, आज चाहिँ तपाईँको उँभौली, आज उँभौली।
उँभौली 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 हजुर।
हजुर हजुर हजुर, साकेला चण्डी सबै हुन्छ।
साकेला पनि छ, चण्डी सबै हुन्छ।
हजुर
हजुर। हुन्छ, जानकारीलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धन्यवाद। तपाईँ।
दाजु नमस्कार, कहाँबाट आउनुभयो?
नमस्कार, म धरान भयो।
धरानै हो?
हजुर
तपाईँले भाले पनि ल्याउनु भएको छ, रातो भाले।
हजुर। अब वर्षमा के भएको छ है गर्नु लागेको। हजुर हजुर हजुर।
भाका छ तपाईँको? के को लागि भाकल गर्नुभयो?
ए वर्षमा के कुलपितालाई
ए अनि तपाईँको पहिला शुभ नाम सोध्नु पऱ्यो। शुभ नाम?
मेरो दिलबहादुर लिम्बू।
दिलबहादुर लिम्बू।
हजुर
आज लिम्बू समुदायहरूको उँभौली पनि हो, याक्वा तामाङ पनि हो, अनि आज बुद्ध जयन्ती पनि हो। तर आज तपाईँ बुढा सुब्बामा हुनुहुन्छ।
हजुर
एक वर्षको भाकल थियो, भाकल बुझाउन आउनुभयो।
हजुर। भारतबाट आयो त सबै देवतालाई हामी मानिरहेको छौँ, बुद्धले मान्छौँ, हिन्दू धर्म सबैले मान्छौँ हामीले।
सबै धर्म मान्नुहुन्छ।
हजुर, सबै धर्म मान्छौँ हामी।
अनि आज यो भाले पनि ल्याउनु भयो बलि चढाउनलाई, भाकल पुरा हुन्छ अब।
हजुर, अब चढाउनु पऱ्यो हामीले। अब
हरेक वर्ष गर्दै आउनुभएको छ त्यसो भए।
हजुर, हरेक वर्ष हामी गर्छौँ, गरेको त अलिक पेसा अलिक बोल्नु गर्नुपर्छ क्या मैले क्या, नभए बोल राम्रो बोल्छ कि
ए तपाईँको प्रेसर अलिकति हाई थियो हो पहिला? प्रेसर हाई थियो?
त्यसैले हानेको मलाई।
प्रेसर हाई भएर तपाईँको बोलीमा समस्या आएको हो।
हजुर हजुर, त्यही हो।
ए ल हुन्छ, धेरै धेरै धन्यवाद दाजु।
तपाईँलाई म चिन्नु त मलाई चिन्नु भएन है, पहिला आन्दोलन हिँडेको हामी त तपाईँले बिर्सिनु भयो क्या। ठोक्रा के
यसै गरी हामी विभिन्न ठाउँबाट आउनुभएका भक्तजनहरू पनि हामी देख्न सक्छौँ र उहाँहरूले आफ्नो भाकल अनुसारको कुखुरा अनि पूजापाठ गर्नका लागि नैवेद्य लगायतका वस्तुहरू ल्याएर आउनुभएको हामी देख्न सक्छौँ।
चेलीलाई पोथी माइतीलाई भाले त्यो सालमा के हामी गर्छौँ। शनिबार होइन, यो वैशाख पूर्णिमा।
भाइको नाम भनिदिनु न,
मेरो नाम सुसन थापा, इटरी।
कहाँबाट आउनुभयो? इटरीबाट।
हजुर।
कुखुरा पनि ल्याउनु भएको छ कि त्यस्तो भाकल छ?
भाकल त नै यो बुद्ध पूर्णिमा हामी सधैँ ल्याउने गर्छौँ।
ए भनेपछि हरेक वर्ष पूजा गरिनुहुन्छ।
हजुर, हरेक वर्ष।
तर बुद्ध पूर्णिमा भन्ने बित्तिकै शान्तिको प्रति काटमार गर्नु हुँदैन भन्ने पनि छ, तथापि तपाईँहरूले चाहिँ पहिलादेखि चलाउँदै आएको भोग दिँदै आउनुभएको छ। त्यसो भए गत साल पनि आउनुभयो, त्यसो भए वर्षै पछि आउँदैन, प्रत्येक वर्ष है।
प्रत्येक प्रत्येक वर्ष।
हुन्छ, धेरै धेरै धन्यवाद। यसरी आफ्ना भाकल अनुसार हरेक वर्ष अनि आफ्ना पितृ बुझाउनको लागि पनि यसरी बलिभोग दिने प्रचलनमा बुढा सुब्बामा आउनुभएको हामी देख्न सक्छौँ। कहाँबाट आउनु दिदी?
हजुर, केराबारी।
कहाँबाट आउनु? केराबारीबाट। कुखुरा ल्याउनु भयो। अनि तपाईँको नि के भाकल छ या वर्षपछि गर्नुहुन्छ, के छ त्यस्तो?
कहाँ हामी वर्षैपछि गर्छौँ।
वर्षपछि है, वर्षमा एकचोटि चाहिँ अनिवार्य आउनुहुन्छ। अनि आज को को आउनुभयो, के छ?
आज थुप्रै परिवार।
परिवारै आउनुभएको छ। तपाईँको नाम चाहिँ भनिदिनु न।
भन्नै मिल्दैन नाम त नभन्नु होला।
हजुर, नभन्नु, ल ठिक छ। उहाँ केराबारीबाट आउनुभएको छ। साथसाथै बुढा सुब्बा पूजा गर्नको लागि भनेर यसरी पिरङ्गोमा कुखुरा ल्याउनु भएको छ र हरेक वर्ष आफ्नो पूजापाठ गर्ने प्रचलन अनुसार उहाँ पनि बुढा सुब्बा मन्दिरमा कुखुरा ल्याएर आउनुभएको हामी देखिरहेको छौँ। यति बेला हामी माझ हुनुहुन्छ उहाँ चाहिँ बुढा सुब्बा मन्दिर।
यहाँ गेटमै उभियो न, बुढा सुब्बाको गेटमा किन?
यति बेला हामी माझ हुनुहुन्छ प्रेम पराजुली, उहाँ चाहिँ स्थानीय नै हुनुहुन्छ। विशेष गरी बुढा सुब्बा मन्दिरको अगाडि उहाँले धेरै कुरा जानकारी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद यहाँलाई।
यो आज बुद्ध पूर्णिमाको दिन यहाँनिर बाँस छाट्ने काम पनि भइरहेको हुन्छ, साथसाथै यहाँनिर भोग बलि पनि दिने प्रचलन रहेछ। यस विषयमा छोटकरीमा भनिदिनुहोस् न।
आज बुद्ध जयन्ती चाहिँ देशैले थाहा पाएको कुरा भयो होइन, तर अर्को सँगसँगै बुढा सुब्बा जयन्ती पनि हो।
हजुर।
आज भगवान् बुढा सुब्बा प्रादुर्भाव भएको हाम्रो स्थानीय जनविश्वास किंवदन्ती छ र त्यसै अन्तर्गत आजको बुढा सुब्बाको विशेष उत्सव हो पूजा।
हजुर। हजुर।
यहाँ आज निशान पहिलेका राजा महाराजाहरूले दिएका निशानसहित यहाँ पूजा गर्ने चलन छ। जो तपाईँहरू अलिक ढिलो आइपुग्नुभयो त्यो तपाईँहरूले त्यो ल्याउँदै गरेको, जस्तै दन्तकालीमा दसैँमा फुलपाती भित्री आए झैँ गरी शैलीले पूजा ल्याउने चलन छ यहाँ।
हजुर।
र त्यो पूजा त भित्रिसकेको छ, अहिले भरे फर्किँदा पनि लाने चलन छ, फर्काएर त्यसै गरी बाजागाजा सहितै पूजा घरसम्म लाने चलन छ, त्यो हुन्छ। र आज बुढा सुब्बाको विशेष दिन र वर्ष दिनभरिमा गरेको र दुःख चाहिँ के कुरामा लागिरहेको छ मलाई भने, म धराने भएको नाताले भने हामी सारा कुरा भन्छौँ, पहिचानका कुरा गर्छौँ, हरेक कुरा गर्छौँ, अनेक कुरा गर्छौँ।
हजुर।
तर हिजो अस्ति भर्खर चाहिँ पत्ता लागेको चतरामा त्यत्रो कुम्बा मेला लाग्दै गर्दा बुढा सुब्बाको यत्रो उत्सव चाहिँ यहाँ पहिले धुमधाम भिड हुन्थ्यो, अहिले त्यो ओझेलमा परेको छ। हामी धरानेलाई चाहिएको छैन त्यो। र त्यो हामीले परम्परा आज त विशाल भिड हुनुपर्ने यहाँ, एकदमै बुढा सुब्बाका भक्तहरूले यहाँ आउनुपर्ने, आज विशाल भिड हुनुपर्ने, त्यो कमी भइरहेछ। र त्यो म हरेक नागरिकलाई, हरेक बुढासुब्बाका भक्तलाई म के निवेदन गर्न चाहन्छु भने बुढासुब्बाको विशेष पर्व भनेको आज हो र यस दिनमा यहाँ आएर दान पुण्य गरेको, यहाँ आएर गरिब दुखीलाई खुवाएको, यहाँ आएर सेवा गरेको विशेष फल प्राप्त हुन्छ भन्ने हाम्रो जनविश्वास छ। र यहाँको जुन टुप्पा नभएको बाँस छ, त्यो टुप्पा नभएको बाँस वर्षमा एक दिन काटिन्छ, त्यो पनि सुकेको मात्रै। अनि त्यो आजको अघिल्लो दिन हिजो काटिन्छ र त्यो बाँसको टुक्रा घरमा लगेर राख्दा घरको रक्षा हुन्छ, शोभ्य फाव्य हुन्छ भन्ने जनविश्वास। बाँसको टुक्रा अन्त कहीँको प्रसाद हुँदैन, मात्रै बुढासुब्बाको हुन्छ। यस्तो परम्परा भएको बुढासुब्बालाई हामीले हाइलाइट गर्न नसक्दा हामी धराने जनता, नगरपालिका त के कुरा गर्नु, अब त्यस्तै हो। अब हामी सबैको पहिचान पनि थिए यी बुढासुब्बा, हामीका साझा हुन्थे। तर हामीले त्यो आज यो सुनसान देख्दा कतै हामी त्यो मृगतृष्णा जस्तो त भइराखेका छैनौँ जस्तो मलाई लागेको छ।
बत्ती मुनिको अँधेरो जस्तो भयो दाजु,
बत्ती मुनिको अँध्यारो, यस होइन, मृगतृष्णा जस्तै मृगले आफ्नो नाभिमा कस्तुरी हुन्छ अरे, त्यो कस्तुरी खोजेर जङ्गलभरि कुदा कुदै गर्छ।
तर कुदिरहेको हुन्छ।
हो, ठ्याक्कै हामी त्यस्तै खालका भयौँ। तर हाम्रा जुन पहिचान हुन् बुढासुब्बाको, पुरै एकदम झिलिमिली हुनुपर्थ्यो, स्वागतद्वारहरू प्रशस्त बन्नु पर्थ्यो होइन, बुढासुब्बाको विशेष उत्सव चलाउनु पर्थ्यो, यहाँ ठुल्ठुला भोजहरू लाग्नु पर्थ्यो, सामाजिक कार्यहरू हुनुपर्थ्यो, जो हुन सकेको छैन। त्यसका लागि म पनि एउटा धरानी भएको नाताले अलिकति दुःखी पनि छु, त्यो गराउन नसकिएन। अब पहल गर्न सायद हाम्रो मात्रै पुगेन। धरानका सम्पूर्ण पहिचानवादी साथीहरूलाई पनि म अनुरोध पनि गर्न चाहन्छु, बुढासुब्बा हाम्रा पहिचान हुन्, कृपया यिनको यो वर्ष त बित्यो बित्यो, अर्को वर्षदेखि मेला लाग्ने परम्परा बसिदिए हुन्थ्यो भन्ने कामना पनि गर्न चाहन्छु।
भनेपछि आगामी दिनहरूमा बुद्ध पूर्णिमा सँगसँगै यो संयोगवश हाम्रो बुढासुब्बा उत्पत्ति भएको दिन पनि पर्यो, तथापि आफ्नो पहिचान छ, आफ्नो इतिहास छ, यसलाई अझ व्यापकता दिनका लागि चाहिँ एउटा उत्सवकै रूपमा, मेलाकै रूपमा गर्नुपर्छ।
बस उत्सव मनाउन जरुरी छ, जरुरी छ, जरुरी एकदम।
यो कुरोहरू स्थानीय सरकारदेखि लिएर यहाँको हरेक स्थानीयवासीहरू सबै गर्नुपर्ने हो।
सबै मिलेर धर्मभक्त, यहाँका मन्दिर व्यवस्थापनवाला होइन, हामी गाउँले, धरानवासी अर्थात् बुढासुब्बाका भक्तहरू संसारभरि जति हुनुहुन्छ हामी सबै मिलेर गर्न जरुरी छ, गर्नु पर्थ्यो।
तथापि भक्तजनहरू अहिले मैले बुझ्दाखेरि केराबारीदेखि लिएर इटरदेखि लिएर अरू टाढा टाढाबाट पनि आउनुभएको छ, उहाँहरू साप्ताहिक रूपमा पनि आउनुभएको छ, वार्षिक रूपमा पनि आउनुभएको छ।
हो,
अझै यसलाई वार्षिक रूपमा एकमुष्ट गर्ने हो भने यसको महत्त्व पनि बढेर जान्छ।
अझै मैले तपाईँलाई भन्नु बिर्सेँ होइन, यहाँ के भयो भने एकपल्ट चाहिँ के भयो भने अलिकति कथा इतिहास पनि सम्झाउन बाध्य भएँ, भन्नुपर्छ मैले, त्यो कुनै धर्ममाथिको आक्षेप होइन।
हजुर
यहाँ पहिले पहिले बेलुका 4-5 बजीसम्म भिड हुन्थ्यो।
हजुर,
बुढासुब्बामा अरू बेला मान्छे हुँदैन थिए, तर वैशाख पूर्णिमा, यो पूर्णिमाको दिन चाहिँ, वैशाख पूर्णिमा बुढासुब्बा जयन्तीको दिन चाहिँ बेलुका बेलुका 4 बजीसम्म भिड हुन्थ्यो होइन।
अलिकति मैले कुरा काटेँ है, यहाँ मैले ठ्याक्कै एउटा मैले सोधेँ पनि, जस्तो अहिले कलरहरू सबै गरेको छ बुढा सुब्बामा।
एकछिन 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 उहाँ एकछिन नकाट्नुहोस् न, उहाँ भन्दैछ।
अनि जुन परम्परा थियो त्यो त्यस्तो भिड हुन्थ्यो।
अँ
त्यो परम्परा चाहिँ डेमोक्रेसी आएपछि धर्म त सबैले मान्नु पर्थ्यो। त्यो बेलामा अलिकति हाम्रा बौद्ध धर्मावलम्बी साथीहरूबाट यहाँ बढी एटेक हुने प्रयास भयो।
अँ
यो आजको दिन काट्न पाइँदैन भनेर, जबकि हुँदैन भनेर, जबकि बुढासुब्बाको उत्सवै त्यही दिन हो।
काटमार गर्न हुँदैन भनेर। अँ अँ
अनि मै फेला परेको छु र मैले भने तपाईँहरूलाई भगवान् बुद्धमाथि मेरो पनि उत्तिकै श्रद्धा छ, आस्था छ, म पनि मान्छु, तर बुढासुब्बाका भक्त बेग्लै छन्, तपाईँका भक्त बेग्लै छन् होइन।
अँ हजुर हजुर हजुर,
र तपाईँहरूले तपाईँका ठाउँमा मान्दा हुन्छ, यहाँ आएर चाहिँ हस्तक्षेप नगर्नुहोस् भनेर मैले भनेको छु, बाजेको छु। उहाँहरू बिहान राख्न आउनुभयो, मेरो घरमा चाहिँ राख्नुहोस्, म दिन्छु, यहाँ मन्दिरभित्र चाहिँ तपाईँहरू राख्न पाउनुहुन्न भनेर रोक्ने मान्छे त्यो बेला मै हुँ।
तत्कालीन अवस्थामा आफ्नै इतिहास छ, आफ्नै महत्त्व छ।
आफआफ्नो छ, आफआफ्नो शैली छ, आफआफ्नो परम्परालाई गर्छन् होइन।
अँ हजुर हजुर।
अब यहाँ बुढासुब्बाको प्रादुर्भाव भएको आज उत्सव, आज विशेष पूजा हुन्छ, आज पञ्चबली हुन्छ, यहाँ परम्परा छ होइन। अब उहाँहरू त्यो रोक्दिन आउनुभयो, अब यो चाहिँ नगर्नुहोस् न, तपाईँहरूका गुम्बामा गर्नुहोस् भनेर।
बुद्ध पूर्णिमा बुद्ध जयन्ती हो भनेर काटमार गर्नु हुँदैन भन्ने कुरै हुँदैन, यो आफ्नो महत्त्व छ,
हो होइन होइन, बुद्ध जयन्तीमा उहाँहरूले भनेको उहाँहरूको कुरामा त ठिक छ, ठिक हो, तर यहाँ बुढासुब्बाको हकमा भने त्यो ठिक भएन।
ठिक हो, त्यो लागु हुँदैन।
किनभने हाम्रो त नेपाली परम्परा के छ भने हरेक घर घरमा चाहिँ वैशाख पूर्णिमाको बेला चाहिँ यो हरेक जाति, विशेष जातिहरूले आफ्नो शैलीले, छेत्रीले, बाहुनले होस् या अरूहरूले होस्, आफ्नो परम्पराले कसैले बलि दिएर कसैले नदिकन पूजा गर्ने चलन छ। अनि उहाँहरू रोक्दिन आउनुभएको थियो र त्यो यसो नगर्नु, बरु मेरो घरमा बिहान राख्नुहोस्, म बुढासुब्बा के मतलब बुद्धप्रति उत्तिकै म पनि श्रद्धा व्यक्त हुँ, तर बुढासुब्बामाथि चाहिँ हस्तक्षेप नगरिदिनुहोस् मैले भनेकै हो त्यो बेलामा।
श्रद्धा छ बुढा स्वभाव। हुन्छ दाजु, धेरै धेरै धन्यवाद जानकारीको लागि।
हस् हस्, धन्यवाद।